कार्यक्रम फरक प्रसङ्गको इन्तजारमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म हार्दिक स्वागत अभिवादन गर्दछु। यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशिष्ट हिमाल आरोहीलाई आमन्त्रण गरेका छौँ। उहाँले 24 पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरिसक्नु भएको छ। अब मैले नाम पनि यहाँहरूलाई बताइराख्नु नपर्ला। उहाँ हुनुहुन्छ सर्वोच्च आरोही कामी रिता शेर्पा। आज हामीले उहाँले आरोहण गर्नुभएको 24 पटक सर्वोच्च शिखर सगरमाथा आरोहण गर्दाखेरिको अनुभव र त्यससँग सम्बन्धित अन्य विषयहरूमा केही क्षण चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ कामी रिताजी।
धन्यवाद।
अब कामी रिताजी, म सिधै सरलाई एउटा प्रश्न गरेँ। तपाईँले त सगरमाथालाई त पानी पँधेरो जस्तै बनाइदिनु भयो, 24 पटक आरोहण गर्नुभयो, कि आफ्नो रेकर्डलाई आफैले ब्रेक गरिसक्नु भएको छ कि योजनामा हुनुहुन्छ?
यो चाहिँ मेरो आफ्नो रेकर्ड आफूले ब्रेक गर्यो। अनि यो चाहिँ खासमा भन्नु पर्दाखेरि मैले रेकर्ड कसैको रेकर्ड ब्रेक गर्छु र म आफ्नो रेकर्ड आफै ब्रेक गर्छु भनेर गएको चाहिँ होइन। म एउटा चाहिँ यो पर्वतारोही क्षेत्रमा चाहिँ मेरो अब पेसै, अब मेरो कामै अब यो गाइड भएर चाहिँ एउटा विदेशी करोडौँ विदेशी करोडौँ खर्च गरेर आउने विदेशीलाई चाहिँ कसरी चाहिँ खुसी पारौँ र यसलाई चाहिँ सगरमाथाको चुचुरोमा चाहिँ जब सगरमाथा मात्र नभएर जुनैसुकै हिमाल आरोहण गर्नु आएका व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ कसरी सफल पारेर तिनीहरूको चाहिँ मनलाई खुसी पारेर पठायो भने चाहिँ तिनीहरूले भोलि हाम्रो नेपालमा चाहिँ बढी विदेशी ल्याउँछ भन्ने सोच हामी यो पर्वतारोही क्षेत्रमा लाग्नेले चाहिँ आफ्नो रेकर्ड राख्नुभन्दा पनि हाम्रो काम चाहिँ दायित्व चाहिँ त्यो भएर चाहिँ हामीले चाहिँ यो काम गर्दा गर्दा गर्दै जाँदाखेरि चाहिँ मेरो रेकर्ड यहाँसम्म पुग्यो।
ए, रेकर्डको कुरा होइन, रेकर्डलाई तपाईँले हेरेर गरेको होइन, देशलाई हेरेर गर्नु
होइन, देशलाई हेरेर एउटा देश, एउटा अब हाम्रो शेर्पा कम्युनिटीको र हाम्रो नेपालको चाहिँ इज्जत अझै पनि यस्तो नेपालमा चाहिँ यस्तो बहादुरीहरू रहेछ, अझै पनि यस्तोहरू नेपालमा रहेछ, यस्तो मान्छेहरू पाउँदो रहेछ र हामी त्यहाँ नेपालमा जानुपर्छ, उनीहरूलाई भेट्नुपर्छ भन्ने जस्तो। अब विदेशीहरूलाई चाहिँ जब करोडौँ खर्च गरेर आउने विदेशीलाई चाहिँ जति सक्सेस पारिदियो तिनीहरू खुसी हुन्छ र अर्को साल अर्को ल्याउँछ, अर्को साल अर्को ल्याउँछ, एक्लै अर्को गर्दै नेपालमा चाहिँ टुरिज्म त्यसरी फैलाउनेको उद्देश्यले चाहिँ हामी यो पर्वतारोहण क्षेत्रमा लाग्ने सबै गाइडहरू, म मात्रै नभएर सबै गाइडहरूले चाहिँ अहिले छ, म मात्रै होइन, अझै 19-20 चोटि चढ्ने कति न कति छ, अझै धेरै छ, उनीहरू पनि यसरी आउने होलामा छ रेकर्डहरू राख्नेमा।
छ। विदेशीहरूले तपाईँलाई सिधै सम्पर्क गर्छ कि पर्वतारोहण सङ्घसँग सम्पर्क गर्छ?
हामी आफैसँग पनि सिधै कन्ट्याक्ट गर्छ र हाम्रो कम्पनीलाई पनि कन्ट्याक्ट गर्छ।
ए, कम्पनी मार्फत।
कम्पनी मार्फत पनि हामीलाई सिधै डाइरेक्ट हामीलाई पनि कन्ट्याक्ट गर्छ।
ए, त्यसो भएपछि तपाईँलाई पर्वतारोहण कम्पनीमा तपाईँ आबद्ध हुनुहुन्छ कि तपाईँ आफ्नो व्यक्तिगत हो?
म अहिले सेभेन समिट टेक्समा अपात छु, म त्यहाँ काम गर्छु।
सेभेन समिट।
म अहिले त्यहाँ सेभेन समिट टेक्समा काम गरेको चाहिँ मैले 2 वर्ष भयो।
ए, सेभेन समिटमा।
हजुर।
अनि उसले चाहिँ तपाईँलाई जहाँ चाहिँ पठायो त्यहीँ जाने हो।
उहाँहरूले चाहिँ मलाई चाहिँ टिम लिडमा छुटाउँछ, टिम लिडमा तपाईँको ड्युटी यहाँ भनेर खटाउँछ, म त्यहाँ जानुपर्छ।
अनि हामीलाई कामी रिता नै चाहिन्छ लिड गर्ने भन्ने फेरि विदेशीहरूको त्यस्तो पनि त आउँछ होला नि।
आउँछ, धेरै आउँछ। त्यही उनीहरूले पहिले नै उनीहरूको चोइस हुन्छ, उनीहरूले चोइस गरेपछि जुन सबभन्दा जसले अगाडि मलाई माग्यो त्यसलाई म उनीहरूले पाउँछ। म
ए, अनि उनीहरूले रोयल्टी चाहिँ कति तिर्नुपर्छ?
रोयल्टी तिर्नुपर्छ हामीले चाहिँ सगरमाथाको लागि चाहिँ हामीले चाहिँ सरकारलाई नै एकजनाको चाहिँ $11,000 तिर्नुपर्छ
$11,000 प्रति व्यक्ति।
प्रति व्यक्ति।
ए, त्यो कहिलेदेखि यो सुरुदेखि, सुरुमा चाहिँ कति थियो जति बेला चाहिँ तेन्जिङ हिलारीले चढ्नुभयो?
तेन्जिङ हिलरी चढ्ने बेला सस्तै थियो होला, मलाई राम्रोसँग थाहा छैन। त्यो बेला चाहिँ त्यस्तै
1000 जति थियो कि 500 जति हुँदो?
30-40 अब त्यस्तै हजार त होइन होला, त्यस्तै
200 300 होला।
2500 300 जति होला होइन। अब अहिले त्यहाँबाट चाहिँ हुँदा हुँदै अब 50,000 60,000 70,000मा पुग्यो। अहिले चाहिँ पहिला चाहिँ ग्रुपमा त्यस्तै त्यस्तै थियो, अहिले चाहिँ एकजनाको चाहिँ 11,000
ए, प्रति एकजनाको $11,000,
अहिले चाहिँ प्रति एकजनाको चाहिँ $11,000 हजुर।
$11,000। कतिको मान्छेहरू चाहिँ यो सिजन त अहिले त माउन्टेनियरिङको सिजन होइन,
यो त अहिले त अफ सिजन अफै भनौँ, अहिले त सिजन अफै हो, डिसेम्बर जनवरी फेब्रुअरी।
आफै सिजन हो। ए, यो अफ सिजनमा तपाईँहरूले के के काम गर्नुहुन्छ? तालिम दिने नै यताउता?
हामीले चाहिँ हाम्रो नेपालमा मात्रै अफ सिजन हो, हामी चाहिँ बाहिर देशमा पनि गाइडिङ गर्छौँ। बाहिर देशमा चाहिँ अहिले काम चलिरहेको छ। अहिले बाहिर देशमा हो भने चाहिँ अब डेनालीतिर, यो युरोपियनतिर चाहिँ, युरोपतिर चलिरहेको छ अहिले।
युरोपतिर चलिरहेको तालिमको लागि जानुहुन्छ।
हजुर हजुर।
अनि यो नेपालको अरू सबै शिखरहरू 8000 मिटरभन्दा माथिका सबै शिखरहरू तपाईँले चढ्नुभयो कि सगरमाथा कुन कुन चढ्नु?
मैले चाहिँ नेपालको चाहिँ चारवटा भन्दा चढेको छैन।
ए
मैले विदेशको चाहिँ सगरमाथाको दोस्रो अब K2 Pakistan Mount K2 killer mountain भन्छ, ऊ चढेँ मैले पाँचवटा।
के अरे Mount K2
8000 मिटर चाहिँ मैले पाँचवटा चढेको छु।
पाँचवटा चढ्नुभयो। माउन्ट केटु एउटा, अनि युरोपको पनि
युरोपमा चाहिँ 8000 मिटर पर्दैन, पाकिस्तानमा र चाइना नेपाल पर्छ।
चाइना नेपाल।
अनि मैले चाहिँ नेपालको चाहिँ अब लोत्से, मनासलु अनि चाइना भन्यो भने नेपाल भन्यो छोयु अनि एभरेस्ट चारवटा अनि पाकिस्तान केटुसँग पाँचवटा चढेको छु 8000 मिटर।
ए छोयो हिमाल पाँचवटा चढ्नु भएको छ।
हजुर।
ए अब अहिले कति वर्ष हुनुभयो सर?
अहिले म 49 हो।
49।
हजुर।
आरोहण सुरु कति वर्षमा गर्नुभयो?
मैले आरोहण सुरु भन्नाले चाहिँ आरोहण सुरु गर्नुभन्दा भने मैले चाहिँ 12 वर्षदेखि नै मैले यो ट्रेकिङ सेक्टरमा चाहिँ मैले बढिया हुँदै अब बढियादेखि नै काम सुरु गरेँ। मैले बढिया हुँदै त्यहाँबाट फेरि याक ड्राइभर भनेर जोप्चे खेताउने काम पनि गरेँ। त्यहाँबाट यस्तो यस्तो हुँदै मैले चाहिँ नर्मली ट्रेकिङ गाइड गर्दै त्यहाँबाट चाहिँ मैले चाहिँ ट्रेकिङ पिकहरू चलाएँ। ट्रेकिङ पिकहरू चलाउँदा चलाउँदै त्यहाँबाट चाहिँ मलाई चाहिँ सगरमाथामा चढ्नु जाने अवसर चाहिँ मैले 22 वर्षको उमेरमा 1992मा पाएको थिएँ। र हजुर 1992 र 1993मा चाहिँ त्यो बेला चाहिँ सगरमाथामा चाहिँ के छ भने नियमै हाम्रो रुल्समा के छ भने चाहिँ 8000 मिटरमा चाहिँ 3-4 चोटि नपुगिकन चाहिँ हामीलाई चाहिँ टपमा जानु स्वीकृति पाउँदैन।
92मा।
त्यही कारणले मैले 2 वर्ष चाहिँ मैले 8000 मिटरसम्म मात्रै लास्ट क्याम्प सतकोल भन्छ, सतकोलसम्म मात्रै जानु मौका पायो।
ए
अनि त्यहाँबाट मैले मेरो फर्स्ट चाहिँ 1994मा चाहिँ मैले फर्स्ट समिट, म 24 वर्षको उमेरमा चाहिँ मैले प्रथम समिट चाहिँ सगरमाथामा गरेँ।
ए अहिले पनि त्यो नियम छ 8000 समिट क्रस गरिसकेपछि मात्रै सगरमाथा चढ्ने छ?
अहिले छैन, अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ अब जब यस्तो हुन्छ, अहिले चाहिँ त्यो बेलाको जमानामा के, त्यो बेला के थियो भने चाहिँ त्यो बेलाको क्लाइम्बरहरू चाहिँ ट्रेनिङ दिने स्कुल नभएर, ट्रेनिङ प्राप्त नभएको कारणले त्यो थियो। र अहिले चाहिँ के छ भने चाहिँ ट्रेनिङ स्कुल धेरै छ। अहिले ट्रेनिङ भएपछि त्यो जरुरी छैन। अहिलेकोहरूलाई चाहिँ ट्रेनिङ मात्र हेर्छ, ट्रेनिङको सर्टिफिकेट हुने बित्तिकै उनीहरू जानु पाउँछ अहिले।
ए सर्टिफिकेट हुने बित्तिकै पाउँछ
हजुर, अहिले हामीले चाहिँ ट्रेनिङ गर्ने बित्तिकै ट्रेनिङमा चाहिँ सर्टिफिकेट पाउँछ, ट्रेनिङको सर्टिफिकेट हुन्छ, ट्रेनिङको सर्टिफिकेट दिएपछि देखाएपछि हामीले चाहिँ जानु पाउँछ।
देखाएपछि। ट्रेनिङ कति महिनाको कति अवधिको हुन्छ?
ट्रेनिङ हुन्छ अब हाम्रो वर्षको दुईचोटि तिनचोटि हुन्छ। हामीले चाहिँ अब ट्रेनिङ कुन तरिकाको ट्रेनिङ कहाँ गर्ने भन्ने चाहिँ त्यो आफूले डिसिसन गर्नुहुन्छ। कुनै लाग्छ, कुनै अब ट्रेनिङ पुरा ट्रेनिङ गर्ने भने चाहिँ 6-7 वर्ष लाग्छ यो गाइडिङ लाग्छ।
6-7 वर्षै लाग्छ।
यसमा यो क्लाइम्बिङ सम्बन्धी मात्रै सिकेर हुँदैन, ट्रेनिङमा त्यहाँ चाहिँ रेस्क्यु सम्बन्धी, अब त्यहाँ चाहिँ मेडिकल सम्बन्धी सबै सिक्नुपर्छ,
रेस्क्यु र मेडिकल त्यो पनि चाहियो नि।
सबै चाहिन्छ त्यहाँ चाहिँ
विदेशीहरूले चढ्नको लागि उनीहरूलाई पनि ट्रेनिङ आवश्यक छ कि छैन?
छ एकदम। विदेशीहरूले पनि ट्रेनिङ चाहिन्छ, किन विदेशीहरू पनि ट्रेनिङ बिना आएर त बढी जस्तो अहिले बिना ट्रेनिङको अब भएर पो मरेको हो नि। ट्रेनिङ भयो, ट्रेनिङ त छ भने उनीहरू काम गर्छ।
ट्रेनिङ
त्यहाँ त अब गाइडको मात्र, गाइडले मात्रै उ गर्ने त होइन नि, उनीहरू पनि अलिकति ट्रेनिङ आफू पनि क्षमता चाहिने, आफूसँग पनि पर्फेक्ट, आफू पनि पर्फेक्ट हुनु पऱ्यो नि, नलेज हुनु पऱ्यो नि।
आफूमा पनि चाहियो नि त केही। हो, त्यो नलेज त आफूसँग पनि हुन।
त्यही भएर चाहिँ नलेज नहुनेहरू अलिक बढी जस्तो मर्ने कारण त्यो हो।
ए अच्छा, यो सगरमाथामा तपाईँले टप गरिसकेपछि त्यहाँ कति समयसम्म बस्न सकिन्छ? तपाईँ कति समय बस्नुभयो
सगरमाथामा चाहिँ चुचुरोमा चाहिँ तपाईँको बढी बस्ने भनेर चाहिँ 10 देखि 15 मिनटसम्म हो।
चुचुरोमा?
हामीले फोटो खिच्नसम्म। त्यहाँ धेरै बस्यो भने चाहिँ, किनभने चाहिँ त्यहाँ चाहिँ विदेशीहरूलाई धेरै राख्यो भने चाहिँ विदेशीहरू अब हाई अल्टिट्युड लाग्ने समस्या हुन्छ। त्यहाँ चाहिँ उनीहरू अब फोटो खिच्दाखेरि अक्सिजन फुकालेर फोटो खिच्छ, अब त्यस्तो त्यस्तो गर्दाखेरि उनीहरूलाई चाहिँ एकैछिनमा अल्टिट्युडको क्याच हुने सम्भावना भएर चाहिँ हामीले चाहिँ 10 देखि 15 मिनटभन्दा बढी राख्दैन।
बढी बस्न मिल्दैन,
बढी बस्नु त मिल्छ तर हामीले राख्दैन, र किनभने चाहिँ त्यो अल्टिट्युड सिकनेस छिटो लाग्ने कारणले चाहिँ हामी जस्तो हुँदैन, विदेशीलाई अलिक छिटै लाग्छ।
राख्नु। ए
त्यही भएर चाहिँ हामीले चाहिँ 10देखि 15 मिनट फोटो खिच्नेसम्म मात्रै समाप्त हुन्छ, त्यति मात्र हो।
त्यति मात्रै हो।
अनि त्यो चुचुरोमा एकजना मात्रै उभिन मिल्ने हुन्छ कि अरू दुई तिनजना अट्छ?
त्यहाँ 40-50 जना अट्छ त्यहाँ।
त्यस्तो फ्ल्याटै छ माथि?
त्यहाँ माथि टुप्पोमा यस्तो टुप्पो छ, टुप्पोमा चाहिँ माथि टुप्पोमा त 3-4 जना हो, त्यहाँबाट अलिक तल गएर सबै त्यहाँ सँगै बस्नु पाउँछ।
ए, सँगै बस्न मिल्छ। अनि अहिले त यो सिजनमा त लास्ट मार्च अप्रिलतिर चाहिँ नि निकै जाम भयो, ट्राफिक जाम तलदेखि माथिसम्म लहरै मान्छे क्लाइम्बरहरू चाहिँ नि गइराखेको, उताबाट फर्कन पनि नमिल्ने, यता निकै जाम भयो। त्यो जाम चाहिँ कस्तो, त्यसलाई व्यवस्थापन गर्न सकिन्न?
यो जामलाई व्यवस्थापन होइन, यो जाम भनेको चाहिँ यो कुन चाहिँ एउटा न्युजले चाहिँ ट्राफिक जामले चाहिँ यस्तो भयो भनेर लेख्यो मात्रै हो।
लेखिदियो,
यो जाम अहिले मात्रै यसपालि मात्रै भएको होइन, यो जाम पहिला जसो भन्यो भने अहिले 1992 अब म काम गरेको यो सगरमाथा सेक्टरमा मैले क्लाइम्बिङ गर्नु थालेको चाहिँ म 25 वर्ष अरू भइसक्यो, 25 वर्ष पहिला नै थियो। त्यसो हो भने चाहिँ यसपालि ट्राफिक जामले चाहिँ मान्छे मऱ्यो भनेर चाहिँ न्युजले दियो र यो एकदम उसमा झुट कुरा भयो र यो एकदम हाम्रो चाहिँ हालै फिल्यो, फन्च्यो भनौँ न, फिन्च्यो।
झुट हो, झुट कुरा हो। अँ ए अँ अँ
तर यो चाहिँ होइन। यो त्यसो भने यसपालि चाहिँ ट्राफिक जामले मऱ्यो भने 1996मा नानी होला रोफल मऱ्यो त, स्कट फिसर मऱ्यो त, त्यो बेला पनि ट्राफिक जाम थियो त, त्यो बेला पनि ट्राफिक जामले गर्दा मरेको हो।
अँ अँ
मौसम सम्बन्धी र त्यो आफूसँग दक्ष नभएको खैरहरू मर्ने हो र मौसमसँग ख्यालबार गर्नु पऱ्यो, मौसमलाई हेर्नु पऱ्यो।
अँ
त्यो मौसम बिना मौसमको ख्याल नगरिकन हिँड्ने अब त्यो हुन्छ। जसले पनि अब जसरी पनि म पैसा तिरेको छ म चढ्छु भनेर जबरजस्ती गर्नेहरू मर्ने हो कि त्यहाँ ट्राफिक जामले मरेको होइन। यहाँ चाहिँ यो चाहिँ जबरजस्ती कुनै चाहिँ अबुझ कुनै मैले मेरो करोडौँ पैसा खर्च गरेको छ, म फर्के पनि नभए म टुप्पोमै पुग्नुपर्छ भन्ने खालको विदेशीहरू पनि आउँछ।
ए, जबरजस्तीले गर्दा हो।
त्यस्तोले गर्दाखेरि मरेको हो यो।
ए, अनि क्लाइम्बिङ अप र क्लाइम्बिङ डाउनमा त्यो यस्तो कुनै लेन छुट्याएको त हुँदैन नि?
हुन्छ। हाम्रो चाहिँ एकदम अहिले चाहिँ पहिलाभन्दा अहिले धेरै ऊहरू टेक्निकली सम्बन्धीमा भनौँ भने पहिलाको भन्दा धेरै अहिलेको गाइडहरूमा चाहिँ धेरै ट्रेनिङ प्राप्त भएर चाहिँ एकदम ऊ भएर चाहिँ हामीले चाहिँ बाटो दुईवटा खोलेको हुन्छ।
अँ
हामीले चाहिँ माथि अब मेन कुरो भने चाहिँ हाम्रो चाहिँ मेन ट्राफिक जाम हुने भनेको चाहिँ मेन गाह्रो भने चाहिँ क्याम्प 2देखि क्याम्प 4सम्म हो।
अँ
क्याम्प 3को स्ट्रक्चरमा चाहिँ हामीले चाहिँ दुईवटा बाटो जहिले पनि आउने जाने बाटो अप एन्ड डाउनको चाहिँ दुईवटा रोप टाँग्छ, डोरी टाँग्छ।
ए, क्लाइम्बिङ अप कमिङ डाउन। ए ए, डोरी बिचबाट एउटा
डोरी बेग्लै बेग्लै हाम्रो चाहिँ रोडै बेग्लै उँभो जाने एक लाइन र उँधो आउने एक लाइन, दुईवटा दुईवटा डोरी टाँग्छ, दुईवटा बाटो बनाउँछ हामीले।
यो थर्ड समिटसम्म,
हजुर, माथि क्याम्प 4सम्म हामीले त्यसो बनाउँछौँ।
क्याम्प 4सम्म सगरमाथासम्म पुग्नलाई कतिवटा क्याम्प पार गरेर जानुपर्छ?
हामी चारवटा।
चारवटा।
हजुर,
फर्स्ट क्याम्प चाहिँ नि यो आधार शिविरबाट कति माथि?
क्याम्प 1 चाहिँ तपाईँको माथि base क्याम्पबाट लगभग 6 घन्टा हिँड्नुपर्छ हामीले, त्यस्तै 6700 मिटर जतिमा पर्छ।
Camp 1, first camp, camp 1।
हजुर हजुर।
क्याम्प 1सम्म जान कस्तो छ? अलि सजिलै छ?
मेन भनेको चाहिँ हाम्रो क्याम्प 1सम्म जान नै गाह्रो हो। अब खुम्बु आइसफल पार गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ 6 घन्टा जति लाग्छ। त्यहाँ चाहिँ मेन डेन्जरै, अब मेन डेन्जर पार्ट नै त्यहाँ हो, त्यहाँ चाहिँ अलिक गाह्रो छ।
ए,
हाम्रो चाहिँ अब लगभग त्यहाँ चाहिँ त्यस्तै 5900 समथिङ आउँछ होइन क्याम्प 1 चाहिँ। अनि माथि क्याम्प 2 चाहिँ अब त्यस्तै 6500 मिटरमा पर्छ।
क्याम्प 1बाट 2सम्म जानलाई कति टाइम लाग्छ?
क्याम्प 1बाट क्याम्प 2 जानलाई चाहिँ हामीले चाहिँ त्यस्तै 4 घन्टा 5 घन्टा, 4 घन्टा 5 घन्टा लाग्छ।
4 घन्टा। 2बाट 3
2भन्दा 3 चाहिँ अलि हाईले गर्दाखेरि अलि बढी लाग्छ, 7 घन्टा जति।
7-8 घन्टा त्यसमा लाग्छ। ए, 3बाट 4
3बाट 4 त त्यस्तै 8-9 घन्टा, किनभने हाईमा जति हाईमा गयो त्यति नै अलिकति अब जिउको पावर लेस हुन्छ, त्यही भएर अलिकति स्लो हुन्छ होइन, त्यही भएर चाहिँ
8-9 घन्टा। अनि यो गाइडहरूले त्यो अनि क्याम्प, प्रत्येक क्याम्पमा तपाईँको चाहिँ सिलिन्डर खानापिनाको व्यवस्था छ नि, त्यसको सामग्रीहरू कसले बोक्छ, कसले लाग्छ?
त्यो सबै क्लाइम्बिङ गाइडले गर्ने हो। अब बेस क्याम्प पनि हामी अब बेस क्याम्प स्टफ अब जस्तै भन्दा बेस क्याम्पमा हुने खाना पकाउने कुक बेग्लै हुन्छ, पानी लिने मान्छे बेग्लै हुन्छ, त्यहाँ खाना पुऱ्याउने विदेशीले खाना पुऱ्याउने हेल्पर्स बेग्लै हुन्छ, बेस क्याम्पको भयो।
त्यो बेस क्याम्पको कुरा भयो।
अनि क्लाइम्बिङको सम्बन्धमा पनि त्यहाँ बेस क्याम्पको टेन्टहरू त त्यत्तिकै बनाउनु हुँदैन, त्यहाँ डुङ्गा पम्छाइ पम्छाइ अब त्यहाँ सम्म पारेर अब ग्लेसियर हुन्छ, त्यहाँ वर्षैपछि बिग्रेको हुन्छ, त्यहाँ चाहिँ मिलाएर अब हातको छालै पत्थरै जाने गरेर चाहिँ हामी क्लाइम्बिङ गाइडहरूले चाहिँ एक महिना अगाडि गएर चाहिँ त्यहाँ समाएर चाहिँ पाल टाँगेर चाहिँ रेडी भएर मात्रै विदेशीहरू ल्याउने हो।
ए
त्यहाँ यसो गर्दा गर्दै गर्दै अब माथि क्याम्प टूसम्म चाहिँ अहिले खुम्बु आइसफलको बाटो चाहिँ क्याम्प टूसम्म चाहिँ अहिले सगरमाथा पोल्युसन कन्ट्रोलले खुल्छ।
ए
उनीहरूले खोलेपछि हामीले हाम्रो क्लाइम्बिङ गाइडहरूले चाहिँ त्यहाँबाट क्याम्प वानमा सामान ओसेर टेन्टहरू लगाएर चाहिँ त्यहाँको खानपिन अब ग्यासहरू खानाहरू पुऱ्याएर चाहिँ मात्र रेडी भएपछि मात्र विदेशीलाई लाने हो। त्यसरी गरेर सबै थोक हामी अगाडि सर्ने चाहिँ हामी शेर्पा नै हो, शेर्पा नै हो,
शेर्पा नै हो। ए सिलिन्डर सबै चाहिँ खानासानाको सामानहरू सबै शेर्पा।
सबै हो, सबै शेर्पाले खाना ओढ्नेदेखि सबै ओढ्ने ओछ्याउनेदेखि सबै शेर्पाले पुऱ्याउँछ।
ए त्यो गाइड बिना कोही जान सक्छ कि सक्दैन सगरमाथा?
गाइड बिना अब विदेशीहरूले कुरा चाहिँ गर्छ, मैले गाइड बिना चढ्यो भनेर, तर गाइड बिना चढ्यो भने चाहिँ त्यो खुम्बु आइसफलमा टाँगेको बराङ तार्छ कि तार्दैन, त्यो शेर्पाले टाँगेको डोरी समाउँछ समाउँदैन, त्यो चाहिँ कसरी बिना गाइडको, बिना गाइड भने आफै गएर आफैले गर्नु पऱ्यो नि। आफै डोरी त त्यो शेर्पाले बनाएको डोरी समातेर हिँड्छ, अनि त्यो बराङ त अब शेर्पाले बनाएको बराङ पार गर्छ, त्यसलाई चाहिँ विथआउट शेर्पा कहिले पनि बन्दैन कि।
आखिर डोरी त समातेकै छ। भर्याङ, त्यो भर्याङ चाहिँ आफूले तपाईँहरूले जाँदाखेरि आफूले सेट गर्ने अनि आफू माथि गइसके तल झरिसकेपछि आफूले लिएर आउने हो कि त्यहीँ रहन्छ भर्याङ?
भर्याङ चाहिँ अब यस्तो हुन्छ, फर्स्टमा अब सगरमाथा पोल्युसन कन्ट्रोलको शेर्पाले चाहिँ फिक्स गर्छ। उनीहरूले चाहिँ जब एक्सपिडिसन सिद्धिँदैन त्यतिसम्म त्यहीँ राख्छ र बिग्रिने अवस्था छ भने उनीहरूले चेन्ज गर्छ। घरिघरि हामीले चाहिँ बिच बिचमा चेकअप हुन्छ हाम्रो। जस्तै त्यसै गरेर क्याम्प दोस्रो क्याम्पसम्म चाहिँ सगरमाथा पोल्युसन कन्ट्रोलले खुल्छ बाटो, त्यहाँबाट चाहिँ माथि चाहिँ फेरि सबै टिमले चाहिँ अब अहिले चाहिँ एभरेस्ट अर्गनाइजर एसोसिएसन भनेर खोलेको छ, त्यसले चाहिँ हामीले चाहिँ त्यहाँ त्यो टिमलाई चाहिँ पैसा तिरेको हुन्छ, त्यहाँ पनि शेर्पाहरू सेलेक्ट गरेर चाहिँ शेर्पाहरूले चाहिँ माथि त्यहाँबाट चाहिँ दोस्रो क्याम्पबाट चाहिँ माथि टपसम्म नै डोरी टाङ्छ हामीले, त्यो चाहिँ सबै शेर्पाले गर्छ। त्यसरी नै हामीले चाहिँ मिलाएर यस्तो गर्छ, सबै काम गर्ने चाहिँ हामी शेर्पा नै हो।
तपाईँ शेर्पा नै हो, तपाईँको घर पनि सोलु नै हो नि।
शेर्पा मेरो सोलुखुम्बु नै हो।
अनि शेर्पा जाति त विशेष गरी यो चाहिँ उनीहरूको यो विशेषज्ञता यही हिमाल चढ्ने ओर्नेमा होइन, त्यो घर पनि नजिक हिमाल पनि नजिक खेल्दै हिँड्दै गरेको। शेर्पा बाहेक अरू जातिहरू गाइडहरू छ कि छैन अहिले?
धेरै छ अहिले यहाँ शेर्पा भने दुई किसिमको छ यहाँ। शेर्पा भने एक किसिम त एउटा त अहिले क्लाइम्बिङ पर्वतारोहणमा जानलाई चाहिँ शेर्पा भनेर चिनिन्छ। त्यहाँ चाहिँ तामाङ होस्, त्यहाँ चाहिँ गुरुङ होस्, त्यहाँ चाहिँ राई होस्, त्यहाँ लिम्बू होस्, जेसुकै होस्, त्यसलाई चाहिँ त्यहाँ चाहिँ शेर्पा भनेर कसरी चिन्यो भने चाहिँ तेन्जिङ शेर्पाले चाहिँ पर्वतारोहण सबभन्दा पहिला आरोही सफल गरेपछि तेन्जिङ शेर्पाको नाम आएपछि अहिले क्लाइम्बरलाई चाहिँ शेर्पा भनेर यो ट्रेकिङ सेक्टरमा लाग्नेलाई चाहिँ शेर्पा भनेर चिनिन्छ।
शेर्पा।
एउटा त हामी अब शेर्पा हाम्रो जात अब हाम्रो थरै हो, एउटा दुई थरीको हुन्छ त्यहाँ, मेरो थर शेर्पा नै हो, अब मेरो काम पनि शेर्पा। त्यो चाहिँ कसरी भन्दा चाहिँ यो तेन्जिङ शेर्पाको उसले गर्दाखेरि चाहिँ शेर्पा भनेर चाहिँ सबैलाई चाहिँ आरोहीलाई चाहिँ समेट्छ कि शेर्पा भनेर चाहिँ क्लाइम्बरलाई चाहिँ अब जस्तै भने विदेशीहरूले चाहिँ माउन्टेनर, अब माउन्टेनर भन्छ, त्यो जस्तै हाम्रो चाहिँ क्लाइम्बिङ गर्नेहरूलाई चाहिँ शेर्पा भन्छ।
त्यो आरोहण क्लाइम्बिङ अपमा अप्ठ्यारो हुन्छ कि तल झर्दाखेरि गाह्रो हुन्छ?
अब चढ्नेमा त अब अप्ठ्यारो भनेको चाहिँ जानेमा पनि हुन्छ, झर्नेमा पनि हुन्छ, दुवैमा हुन्छ।
दुवैमा छ। पासाङ लामो त चढ्न चाहिँ सफल भइन्, तर ओर्लदाखेरि होइन चाहिँ नसकेर त्यहाँ के भयो खुम्बु आइस फलमै आएर आएको
हजुर हजुर। खुम्बु आइसफलमा होइन, उहाँको चाहिँ माथि हिलारी स्टिपभन्दा माथि सोस समेत भन्नेमा हो।
ए त्यो ओर्लदाखेरि हो नि।
ओर्लिँदाखेरि उहाँ चाहिँ ओर्लिँदाखेरि हो उहाँको चाहिँ अब त्यो बेला अक्सिजन सिद्धियो कि के भयो, उहाँहरू ढिलो भएर होला के, हामीले राम्रो थाहा पनि छैन।
ए अनि तपाईँहरूले कोही विदेशी र पर्वतारोहीहरू बिमारी भयो बिचमा फोर्थ समिट थर्ड समिटमा त्यो क्याम्पमा बिरामी भयो भने त्यसलाई रेस्क्यु कसरी गर्ने?
हामीले सजिलैसँग गर्छ। हामीले चाहिँ त्यही बेला चाहिँ हाम्रो रेस्क्यु टिम हुन्छ, रेस्क्यु टिम बोलाउँछौँ, भएन भने हामी त्यहाँको क्लाइम्बरहरूले चाहिँ हामी त्यही भित्र नै ग्रुप हाम्रो टिममा धेरै हुन्छ टिमहरू, त्यही टिमले चाहिँ त्यो डक्टर पनि, डक्टर चाहिँ हामीले चाहिँ टिम टिममा कुनै टिमले चाहिँ ल्याउँछ।
डाक्टर पनि हुन्छ नि?
अहिले चाहिँ बढी जस्तो टिमले चाहिँ डक्टर ल्याउन छोड्यो, पहिला पहिला चाहिँ साथै ल्याउँथ्यो। र अहिले चाहिँ के छ भने चाहिँ अहिले चाहिँ बेस क्याम्पमा चाहिँ हिमालयन रेस्क्यु एसोसिएसन अब
चारे
एचआरएको क्याम्प भइसकेको हुन्छ, त्यहाँ चाहिँ त्यहाँ भन्छ हामीले। अनि त्यहाँसम्म चाहिँ चढ्छ र हामीले चाहिँ माथिबाट चाहिँ उकुटुकी मार्फत हामीसँग औषधि हुन्छ र यस्तो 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 सिकनेस लाग्यो, यसलाई चाहिँ के औषधि खुवाउने भनेर हामीले चाहिँ बेस क्याम्पमा डक्टरलाई कन्ट्याक्ट गर्छौँ र डक्टरले यस्तोलाई यस्तो छ भने यस्तो औषधि खुवाऊ, यस्तोलाई यस्तो औषधि खुवाऊ भन्छ, हामीले त्यसरी खुवाउँछौँ।
त्यहाँसम्म तल झार्ने काम वाकिटुकी हुन्छ। ए सोध्ने सोध्ने। अनि उसलाई झार्नु पऱ्यो भने त बोकेरै तल बेस क्याम्प झार्ने।
जानु पऱ्यो भने अहिले चाहिँ हाम्रो नेपाल साइडमा चाहिँ क्याम्प थ्रीबाट चाहिँ हामीले चाहिँ लङ लाइनमा तान्छ, हेलिकप्टर बोलाउँछ, लङ लाइन गरेर पठाइदिन्छ र क्याम्प टूमा चाहिँ हेली नै झार्छ।
ए ए हेलिकप्टरले नि?
हजुर।
ए
अनि इनकेस अब मौसमै बिग्रेर हेली आउनु सकेन भने चाहिँ हामी अब क्लाइम्बिङ गाइडहरू मिलेर अब उसलाई तानेर ल्याउँछौँ। त्यहाँ बोक्ने सम्भावना हुँदैन, हामीले चाहिँ तानेर ल्याउँछौँ।
ए यो हिमाल आरोहण गर्दाखेरि मृत्यु हुनेहरूको सङ्ख्या पछिल्लो समयमा कस्तो छ?
अहिले पहिलाभन्दा त धेरै कम भएको हो, किनभने चाहिँ पहिला पहिला चाहिँ किनभने चाहिँ यो अरू सेक्टरमा चाहिँ अब क्लाइम्बरहरूलाई पनि भनौँ, अब यो क्लाइम्बिङ गाइडहरूलाई पनि ट्रेनिङ दिने स्कुल कमी भएर, कमी भन्दा पनि कमै हुँदै नभएर ट्रेनिङ दिने सेक्टर नपाएर चाहिँ ट्रेनिङ नपाएको कारणले चाहिँ अलिकति पहिला चाहिँ अलिकति बढी मृत्युको हुने चाहिँ देख्थ्यो।
कम छ।
र अहिले चाहिँ के छ भने सबैजना अब हिमाल चढ्नु जान्छु भने चाहिँ अब अर्को साल हिमाल चढ्नु जाने मन छ भने अहिलेदेखि नै ट्रेनिङ गर्छ नि सबै। अब विदेशीहरू पनि अर्को साल एभरेस्ट आउने हो भने त सगरमाथा चढ्नु जाने हो भने त एक वर्ष अगाडि उनीहरूले ट्रेनिङ गर्छ, पुरो तयारी गर्छ।
पुरा तयारी गर्छ।
त्यही भएर चाहिँ अहिले चाहिँ जस्ट ट्रेनिङको माध्यमबाट चाहिँ अहिले चाहिँ त्यति चाहिँ नि मान्छेको चाहिँ ट्रेनिङ भएपछि मान्छेको चाहिँ ऊ चाहिँ हुँदो रहेछ भन्ने चाहिँ अहिले चाहिँ राम्रो भएको छ। अहिले चाहिँ अलिक कमी नै हो।
तर सगरमाथा यो पछिल्लो समयमा निकै मान्छेहरू जाने, सजिलै आरोहण गर्न सकिन्छ कि जस्तो नेपालीहरू पनि, नेपाली युवतीहरू पनि गयो नि चारजनाले।
यस्तो अब पैसा तिरेर गएपछि त सबै काम शेर्पाले गरिदिन्छ, गइहाल्छ नि। टपसम्म अब डोरी टाँगेर दिन्छ, टपसम्म डोरी टाँगेपछि त जो पनि जान्छ नि। टपसम्म अब जानु सक्नु पऱ्यो नि, आफैले गरेर देखाउनु पऱ्यो। अब त्यसले चाहिँ अब भनौँ न, अब चढ्छ रेकर्ड राख्नुको लागि अब कुनै कुनै चाहिँ रेकर्ड राख्नु विभिन्न किसिमको बहाना बनाएर चन्दा मागेर अब स्पोन्सर मागी मागी चढ्नु जान्छ होइन। त्यो त अब सबै काम त त्यो शेर्पाले गरे, गाइडले गरे नि।
स्पोन्सरले शेर्पाले गर्ने हो, गाइडले नै गर्छ।
उनीहरू त अब गाइडले चाहिँ बेस क्याम्पबाट क्लाइम्बिङ गाइडहरू चाहिँ शेर्पाहरूले चाहिँ बेस क्याम्पबाट क्याम्प दोस्रो क्याम्पमा चाहिँ सामान ओसार्नलाई चाहिँ त्यो खुम्बु आइसफल त्यो चाहिँ डेन्जर जोइनमा चाहिँ क्लाइम्बिङ गाइडहरू चाहिँ 30-40 चोटि चाहिँ ओहोरदोहोर गर्छ भने चाहिँ उनीहरू जाने भने स्पोन्सर मागेर जाने, उनीहरू त जब जाने दुईचोटि त हो नि, एकचोटि उनीहरू हाई पोजिसनको लागि क्याम्प टूसम्म दोस्रो क्याम्पसम्म जान्छ, दोस्रो क्याम्पमा 2-3 रात सुतेर माथि क्याम्प 3 टच गरेर आउँछ, बेस क्याम्प आउँछ, बेस क्याम्प रेस्ट गरेर बस्छ।
माथि जान्छ।
जब माथि समिटको बाटो खुल्यो त्यहाँबाट गाइडले, त्यो पनि गाइडले लगेर जाने हो। त्यसो गरेर त सकिहाल्यो,
ए ए धेरै ठुलो कुरा छैन त्यसो भए।
धेरै ठुलो कुरो छैन यसमा। त्यही भन्छ सजिलो देख्छ उनीहरूलाई, उनीहरू दुईचोटि मात्रै जानु पाउँछ पर्छ, उनीहरूलाई सजिलो देख्छ, दुईचोटि आयो जायो त्यो याद जस्तै कुरो भने उनीहरूलाई याद पनि हुँदैन त्यस्तो। त्यो एक दुईचोटिमा के याद हुन्छ, हुँदैन नि।
अनि कामी दाजी, एउटा जिज्ञासा मैले तपाईँलाई राखेँ, यो रेस्क्युको बारेमा तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, रेस्क्यु एकदम फेक रेस्क्युहरू चाहिँ निकै सतायो मान्छेहरूलाई, विदेशीहरूलाई फेक रेस्क्यु गरायो, त्यहाँबाट पैसा लियो, शोषण गर्यो भन्छ नि, त्यो के हो त्यो?
यो फेक रेस्क्यु भनेर चाहिँ हिमालमा चाहिँ हुँदैन। यो ट्रेकिङ सेक्टरमा चाहिँ म भन्नु सक्दैन, ट्रेकिङ सेक्टरमा होला, ट्रेकिङ सेक्टरमा धेरैले गऱ्यो भने मैले पनि सुन्यो।
ए
अब हिमालमा त त्यहाँ हिमालमा त मान्छे मर्नुलाई पो रेस्क्यु माग्छ नि हामीले।
अँ
त्यहाँ त एउटा हामीले त माथि बेस क्याम्पमा हिमालयन रेस्क्यु एसोसिएसनको पनि एउटा क्याम्प छ नि, त्यहाँ जचाएर मात्रै हामीले प्रुभ गर्ने हो नि, त्यहाँबाट मात्रै हामीले चाहिँ रेस्क्यु माग्ने हो नि। अझ हिमालको रेस्क्यु भन्नु पऱ्यो भन्दाखेरि म सरकारसँग के चाहिँ भन्न चाहन्छु भने चाहिँ रेस्क्युमा चाहिँ गृह मन्त्रालयको पेपर छैन, यताको पेपर छैन भनेर हेलिकप्टर रोकिदिने क्या, त्यो नगरौँ न बरु।
अँ अँ अँ
हिमालमा रेस्क्यु चाहियो भन्दा तुरुन्त त्यहाँ त मान्छेको लाइफ हो नि त, मान्छेको लाइफ बचाउनु पऱ्यो नि।
लाइफ बचाउनु पर्यो, लाइफ बचाउनु पर्यो नि। अब
इन्सुरेन्स उनीहरूले गरेको हुन्छ, विदेशीले इन्सुरेन्स गरेर आएको हुन्छ। अब त्यो होइन भने त कि त त्यहाँ चाहिँ अब खासमा यहाँ गृह मन्त्रालयमा पेपर लिने यताउता भनेर चाहिँ त्यो बहाना बनाउनु भन्दा त्यसो भने त लेजी अफसरको के काम त, लेजी अफसर छँदैछ नि, लेजी अफसरले साइन गरेर हुन्छ नि माथि, हो कि होइन बिमारी प्रुफ छ कि लेजी अफसरहरू माथि बसेर चाहिँ लेजी अफसरले हेर्न अनि कि पेपर बनाउनु पर्ने, त्यो मान्छेको लाइफ बचाउनु पर्ने छ।
के काम थियो?
त्यहाँ चाहिँ अब 5 मिनटमा आउने हेलीलाई चाहिँ 2-3 घन्टा लगाइदिन्छ। त्यसो चाहिँ मान्छेको त्यहाँ माथि हामीले चाहिँ हामी माथि क्लाइम, हामी क्लाइम माथि हाईबाट चाहिँ हामीले जो बचाएर ल्याएको पनि महत्त्व हुँदैन क्या।
महत्त्व हुँदैन। ठिक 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 भन्नु, ठिक भन्नुभयो, ठिक भन्नु
5 मिनटमा पनि मान्छेको ज्यान जान सक्छ नि।
हो।
जति छिटो सक्यो त्यति छिटो चाहिँ तल लोमा जान सक्यो र हामीले चाहिँ काठमाडौँ ल्याउनु सक्यो भने त्यसको लाइफ बन्छ र त्यसको चाहिँ हाम्रो चाहिँ ऊ हुन्छ नि, त्यो चाहिँ सरकारले चाहिँ भयो भने चाहिँ त्यसलाई चाहिँ खुलो गर्नुपर्छ क्या।
क्याम्प 2-3बाट तपाईँले त्यत्रो मेहनत गरेर बचाएर लिएर आयो, त्यहाँ हेलिकप्टर आउँदैन, पेपरै खोजेको खोजेको गर्छ।
त्यही त आउँदैन। पेपर खोजे खोजेको चाहिँ हेलिकप्टर त रेडीमा हुन्छ, हेलिकप्टर त वेटिङमा हुन्छ, लुक्लामै हुन्छ, कहाँ कहाँ हुन्छ। हेली त हामीले त जुन चाहिँ हेली नजिक छ त्यो बोलाउने प्रयास गर्छौँ, तर पेपरले दिँदैन, न्यानले दिँदैन भनेर हेली आउँदैन।
हो, त्यो लियाजो अफिसरले मद्दत गर्दैन त्यस्तोमा?
त्यस्तोमा लेजे अफसरले गर्नुपर्ने गर्दै गर्दैन। अब लेजे अफसरले पनि के भन्ने, अब यहाँ मेन अब ठुलो ठालोले अब ऊ गरेपछि उनीहरू पनि त्यहाँ कामदारमा काम गएको त हो भने उनीहरू पनि यस्तो सम्झाएको मात्रै हो भने उनीहरू पनि त्यहाँ रेखदेख गर्नु पठाएको त हो, तर उनीहरूको फुल पावर हुँदैन नि।
अँ अँ हुँदैन।
लेजे अफसरले फुल पावर दिएर पठाउन, त्यो चाहिँ चाइनाको जस्तो गर्न।
हो हो हो
चाइनामा लेजे अफसर दुईजना आउँछ, 40-50 ग्रुप भयो भने त्यो दुईजनाले सबै काम गर्छ, फुल पावर पनि पाउँछ, सबै काम गर्छ।
दुईजनाले हो।
हो, यस्तो हाम्रो नेपालमा पनि गर्दैन।
त्यो किन त्यो त तपाईँहरूले पर्वतारोहण सङ्घ मार्फत सरकारलाई भन्नु पऱ्यो नि, यो त सुन्दै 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 सुन्दै।
हामीले जति भने सरकारले अब भन्नु त हामीले जति पनि म मात्रै होइन, जहाँ सबै क्लाइम्बरहरूले बोलिरहेछ त, अरू सङ्घले पनि बोलिरहेछ, सबै अब जस्तै माउन्टेनियरिङ एसोसिएसनले पनि बोलिरहेछ यस्तो हुनुपर्छ भनेर। खै बुझेको
ए बुझेकै होइन।
सुन्नु पऱ्यो नि अलिअलि। हो, अब यसमा चाहिँ हामीले पनि ध्यान दिनुपर्ने रहेछ। अब हामी पनि यस्तो कोअपरेट भएर चाहिँ अरूसँग लाग्नुपर्ने रहेछ भनेर त एउटा त हामी अरूहरू अब पर्वतारोहीहरूसँग पनि एउटा सुझाव सल्लाह गर्नु पऱ्यो, केही केही गर्नु पऱ्यो। यसमा हामीले चाहिँ यस्तो कदम चाल्दा कस्तो होला भनेर हामीसँग सल्लाह लिनु पऱ्यो।
हो,
हामीले जस्तै भनौँ भने ट्रेकिङ एजेन्सीहरूसँग पनि सल्लाह लिए हुन्छ होइन।
विदेशीहरूले तपाईँलाई भन्दा कुराकानी गर्दाखेरि यो नेपालमा त के हो यस्तो जताततै पैसा मात्रै उठाउँछ भन्छ, उता सगरमाथा प्रवेश गर्ने बित्तिकै पालिका पछि पैसा लिन्छ, त्यो टिम्स कार्डवालाहरूले त्यत्तिकै पैसा लिइहाल्छ होइन, टाङको उसले त्यत्तिकै पैसा लिन्छ, अनि पैसामाथि पैसा दोहोरो जताबाट पनि चाहिँ शोषण गर्ने किसिमको भयो तिमीहरूको भन्दैन विदेशीले?
हजुर, अब यस्तो छ, विदेशीले त बुझ्छ, किनभने तर विदेशीले चाहिँ पैसा तिर्नुमा चाहिँ हामीलाई क्वेसन चाहिँ गर्छ, यो किन उठाएको, कसरी, के भनेर।
के हो यो?
त्यसमा हामी गाइडले बुझाउनु सक्नु पऱ्यो त्यसको अर्थ हो। विदेशमा पनि उठाउँछ, उनीहरूको पनि नउठाउने, उनीहरूको रुल्स उनीहरूको पनि हुन्छ, हाम्रो पनि हुन्छ।
नउठाउने होइन।
रुल्स फ्लो गर्नु पऱ्यो हामी, तर गाइडले चाहिँ उसलाई चाहिँ सम्झाउनु सक्नु पऱ्यो, यो चाहिँ यसको लागि हो, यो यसको इन्ट्रीको लागि, यो यस्तो लागि, यस्तो हो उद्देश्य।
उद्देश्य यसको यो छ, यस्तो यस्तो
तर उठाउने मार्फत उठाएर पैसा उठाएर चाहिँ ऊ गर्नु पऱ्यो क्या, देखाउनु पऱ्यो, सही काममा देखाउनु पऱ्यो।
त्यो सही काममा लगाउनु।
अब तानले उठायो, ट्रेकिङ एसोसिएसन तान, अब तानको काम के हो, कुन कुन ठाउँमा चाहिँ ट्रेकिङ सेक्टरमा चाहिँ के समस्या छ, बाटोघाटो समस्या छ कि पोडो सेडो समस्या छ कि के के कुलीको लागि के के छ कि त्यहाँतिर विकास गर्नु पऱ्यो, पैसा युज गर्नु पऱ्यो, खर्च गर्नु पऱ्यो, निकाल्नु पऱ्यो, देखाउनु पऱ्यो, त्यस्तो हुनुपर्छ।
हो, टानले उठायो। के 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 लगायो त पैसा? पैसा कहाँ खर्च, पैसा कहाँ खर्च गर्यो? त्यो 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 निकाल्नु पर्यो नि त्यो। हो हो,
अब जस्तै पालिकाले उठायो, पालिकाले उठायो पनि अहिले पालिकाले चाहिँ अहिले के छ भने पालिकाले उठायो तर अहिले पालिकाले बाटोघाटो बनाएर देखाइरहेछ।
बस बस।
अब पहिला जोरसले र माथि नम्चेको बिचमा यस्तो डरलाग्दो बाटो थियो, अहिले पालिकाले कस्तो राम्रो बनायो, पालिकाले 2 वर्ष उठायो, उनीहरूले देखायो, हो यसरी देखाउ न होला। त्यहाँ पैसा पालिकाले पनि कति ऊ होला होइन, त्यस्तो त्यस्तो गर्ने होला, अझ पनि देखाउँदै रहनु।
ठिक ठिक ठिक
अब एउटा पालिकाले यस्तो गर्यो भने अर्कोले पनि गर्ला, भोलि नेपालमा विकास हुने त हो।
गर्ला। हो, ठिक ठिक। निष्पक्ष हुनु पर्यो, काममा लगाउनु पर्यो, पैसा उठाएर केही छैन होइन।
काममा लगाउनु पऱ्यो, कहीँ पैसा उठाएर केही छैन, पैसा उठाउँछ।
त्यो त ठिक हो।
अब हामीले चाहिँ खुम्बुमा जानु हो भने चाहिँ हामीले चाहिँ 5000 त नेपाली 5000 तिर्नै पर्छ, पालिकालाई 2000, नेसनल पार्कलाई 3000, 5000।
तिर्नै पर्छ। ए नेसनल पार्क 3000। हो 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 हो।
अब जस्तो बनाउने पहिला त हामीले चाहिँ सगरमाथा अब जस्तै हामीले चाहिँ ट्रेकिङ अब 6000 मिटर माथिको पिक चढ्नेहरूको चाहिँ पर्मिट लियो भने चाहिँ नेसनल पार्क हामीले चाहिँ नेसनल पार्क फी तिर्नु पर्दैन थियो। अहिले नेसनल पार्क फेरि लिनु थाल्यो। त्यसलाई पनि खासमा त $11,000 त सगरमाथा चढ्नेहरूले त तिरिसकेछ, किन त्यो 3000 लिने, किन तिनीहरू चाहिँ सोध्नु चाहिँ फेरि एक तर्फ चाहिँ सोच्नु चाहिँ
फेरि अर्को पैसा किन लिने, अर्कोले किन लिने, अर्कोले किन? बरु 11,000को ठाउँमा 12,000 ल्याऊ, तर एकै ठाउँमा मात्रै तिर्नु परे राम्रो हुन्थ्यो नि,
एकै ठाउँमा किन अब त्यहाँ पनि लियो, त्यहाँ पनि लियो भने त्यो चाहिँ विदेशीले पनि अलिकति सोच्नुहुन्छ, हामीले चाहिँ धेरै क्वेसन चाहिँ आउँछ, तर त्यसमा चाहिँ जवाब दिन हामीलाई पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ। ठिक ठिक। अब कामी रिताजी, अब हामी समयको अन्तिम किनारामा आइसकेका छौँ होइन। अब तपाईँले 24 पटकसम्म हिमाल आरोहण गर्नुभयो, सगरमाथा आरोहण गर्नुभयो, त्यसमा एकदम कुनै आरोहण समयमा दुःखद क्षण, कुनै अप्ठ्यारो तपाईँलाई दुःख लागेको क्षण र कुनै एकदम खुसी भएको क्षण कस्तो छ?
अब हामी आरोहीमा चाहिँ दुःख नपाउने र दुःख नलाग्ने र खुसी हुने भने चाहिँ धेरै हुँदैन। हामीले चाहिँ दुःख भनेको चाहिँ हाम्रो टिममा चाहिँ केही घटना भयो भने चाहिँ हामीलाई धेरै दुःख लाग्छ।
त्यस अलिकति कोअर्डिनेसन भएन भने
कोअर्डिनेसन होइन, कुनै बेला हामीले चाहिँ एभलान्च आएर कुनै हाम्रो टिममा मृत्यु हुनु सम्भावना छ, कुनै बेला त्यस्तो त्यस्तो एक्सिडेन्ट हुन्छ, त्यस्तो बेला चाहिँ हामीलाई
एभालान्च तपाईँ बिचमा कुनै एभालान्च आएर अनि त्यसको उसमा पर्नुभयो कि पर्नु भएन
मलाई चाहिँ अहिलेसम्म एभलान्चमा परेको छैन। मेरो टिममा चाहिँ अब तपाईँहरूले सुनेकै हो, अब 2014मा चाहिँ अब खुम्बु आइसफल भत्केर चाहिँ 14-14 जना त्यहाँ 15-16 जना च्याप्पै मर्दाखेरि चाहिँ मेरो टिमको पनि 5 जना हाम्रै स्टाफ पर्दाखेरि चाहिँ मलाई चाहिँ धेरै दुःख लागेको थियो। त्यो बेला चाहिँ एकदम दुःख चाहिँ एकदम नराम्रो दुःख, अब यो काम चाहिँ छोडौँ भन्ने जस्तो लागेको थियो।
भन्ने लागेको थियो? ए
र आज चाहिँ पनि त्यो ठाउँमा पुग्दाखेरि मलाई जल जल याद आउँछ, त्यहाँ चाहिँ मेरो आँखामा आँसु आइरहन्छ कि त्यो ठाउँको सम्झना आउँछ अझै पनि मलाई त्यो ठाउँमा पुग्दाखेरि चाहिँ।
ए ए अब ठिक छ कामी रिताजी, तपाईँ यो पर्वतारोहणमा चाहिँ त्यसको प्रशिक्षणमा पनि संलग्न हुनुहुन्छ, यो काममा हुनुहुन्छ, यो पर्वतारोहण मार्फत देशको चिनारीमा लागिराख्नु भएको छ होइन। अरू राम्रोसँग तपाईँको चाहिँ जीवन अगाडि बढोस्, अरू सफलतापूर्वक चाहिँ नेपाललाई संसार सामु चिनाउने र यो बढीभन्दा बढी टुरिस्टहरूलाई ल्याउने काममा तपाईँलाई सफलता मिलोस्। व्यस्त हुनुहुन्छ, यहाँसम्म आइदिनु भयो, त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँहरूले पनि।
हस् त आज हामी कामी रिता शेर्पाजी, जसले 24 पटक सर्वोच्च शिखर सगरमाथा आरोहण गरिसक्नु भएको छ, उहाँसँग उहाँले बिचमा भोग्नु भएका आरोहणका कथाहरूमा बारे हामीले केही क्षण चर्चा परिचर्चा गऱ्यौँ र यसबाट दर्शकवृन्दहरूले केही आरोहण सम्बन्धी केही कुराहरू पनि जानकारी भयो होला। भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस्त नमस्कार।